नमस्कार, म टङ्क सम्माम्फे लिम्बुवानblogspot.com को तर्फबाट आजको भेटघाट कार्यक्रममा यस्ता व्यक्तिलाई मैले निम्त्याएको छु। उहाँ चाहिँ लिम्बुवानको इतिहासमा हालसालै नयाँ फिल्म रिलिज गर्नुभएको छ। त्यसका निर्देशक मौसम इम्बुङ हुनुहुन्छ। म आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। मौसमजी, यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते।
मौसमजी, तपाईँ यो फिल्म निर्देशन क्षेत्रमा तपाईँलाई आउने प्रेरणा चाहिँ कसरी पाउनु?
होइन, सबैभन्दा पहिला चाहिँ अब बाउबाजेहरूले गरेको भन्दा अलिक अलग किसिमको कामहरू गरौँ भन्ने किसिमको सोचहरू थियो। त्यो क्रममा चाहिँ अब मिडियालाई छान्दाखेरि चलचित्र क्षेत्रमा आइयो। चलचित्र क्षेत्रमा आउँदाखेरि पनि चलचित्र कुन चाहिँ किसिमको ट्र्याकमा जाने भन्ने किसिमको सोच थियो। त्यो क्रममा चाहिँ यो हाम्रो आफ्नै हाम्रै समुदायको, हाम्रै सम्प्रदायको अथवा चाहिँ नेपाली आदिवासी जनजातिहरूको विषयमा नै चलचित्र बनाउँ भनेर चाहिँ यहाँ आइएको छ।
अब यो नेपाली आदिवासी मध्येमा लिम्बूको इतिहास सम्बन्धी नै बनाउनुको प्रमुख कारण चाहिँ के हो त?
होइन, प्रमुख कारण चाहिँ के हो भन्दा म लिम्बू समुदायको हो, यो एउटा कारण हो। तर के हो भन्दाखेरि लिम्बुवानको बारेमा केही बुझ्दाखेरि अलिकति इन्ट्रेस्टिङ सब्जेक्टहरू चाहिँ लिम्बूहरूको अथवा लिम्बुवान क्षेत्रको लिम्बुवान पृष्ठभूमिमा चाहिँ पाइएकोले गर्दाखेरि अहिलेसम्म चाहिँ लिम्बूको संस्कार, संस्कृति र इतिहासमा नै चलचित्रहरू चाहिँ निर्माण गरिँदैछ।
त्यसको मतलब अब अहिलेको राजनीतिक परिस्थिति पनि एउटा लिम्बुवानका कुराहरू आइरहेछन्। तपाईँ पनि लिम्बुवानको विषयमा चाहिँ, लिम्बुवानको इतिहासको विषयमा चाहिँ फिल्म बनाउनु भएको छ। तपाईँलाई चाहिँ यो अहिले सङ्घीय लिम्बुवानको विषयप्रति चाहिँ तपाईँको कस्तो चासो भइरहेछ?
यो सबैभन्दा मेन कुरो चाहिँ अहिले भर्खरै राजनैतिक चेतना आएर सबैले सङ्घीयताको कुराहरू गरेको त भर्खरै हो। तर हाम्रो लिम्बुवानको इतिहास हेर्दा चाहिँ 1831भन्दा अगाडि अनि 1831भन्दा पछाडि 2021 सालसम्म चाहिँ हामीले आफ्नै किसिमले अटोनोमी चलाइराखेको अवस्था थियो रहेछ र थियो।
हो।
अनि त्यो चाहिँ अलिकति बिचमा ग्याप भएको छ होइन। अनि त्यही आधारलाई चाहिँ मान्दाखेरि हामीले सङ्घीय लिम्बुवानको आवश्यकता चाहिँ महसुस गरिएको छ। तर के हो भन्दाखेरि त्यो बेलाको 1831देखि 2021 सालसम्मको एउटा स्वायत्त लिम्बुवान र अहिलेको लिम्बुवानमा अलिकति फरक किसिमले अगाडि बढ्नुपर्छ कि भन्ने किसिमको सोचहरू पनि आएको छ। त्यसले गर्दाखेरि पनि यो सङ्घीय लिम्बुवान अथवा चाहिँ लिम्बुवान स्वायत्तताको कुराहरूमा चाहिँ चासो राखिएको हो।
अनि यो एक प्रकारले तपाईँ त एउटा कला क्षेत्रमा लाग्नुभएको मान्छे, अब राजनीतिक कुराहरू कलाले कति बोक्नुपर्छ होला जस्तो लाग्छ?
यसमा चाहिँ के छ भन्दाखेरि हामी कलाकारहरूले त समस्या देखाउने हो होइन। समस्या चाहिँ समाजलाई राखिदिएपछि समाजले चाहिँ त्यसबाट परावर्तित भएर उसले चाहिँ सचेत हुनुपर्ने हो। हामीले टोटल्ली पोलिटिकल एउटा के हो भन्दाखेरि सोल्युसन दिने चाहिँ हामीले होइन। तर के हो भन्दाखेरि हामी व्यक्तिगत रूपले हामीले राजनैतिक अथवा हाम्रो राजनीतिको बारेमा सचेत हुनुपर्छ र जान्नुपर्छ। तर के हो भन्दाखेरि चलचित्र अथवा कला मार्फत चाहिँ यस्तै हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ दिशानिर्देश गर्ने चाहिँ अधिकार चाहिँ हुँदैन।
हुनु त हुँदैन। अब तपाईँले अघि भन्नुभयो अब समस्या हामी थुपार्छौँ तर सुल्झाउनुतिर चाहिँ हामी लाग्दैनौँ भन्ने जस्तो तपाईँको बोलीले त देखायो नि होइन।
होइन, त्यो
सर्वसाधारणलाई त हामीले समस्या पनि देखाउने र त्यसमा सुल्झाउने पक्ष पनि ल्याउनु पर्छ जस्तो लाग्दैन तपाईँलाई
होइन, यसो सोल्युसन भन्ने कुरो त अलिकति हाम्रो पोलिटिकल लिडर्सले पनि त्यसलाई सोल्युसन दिनुपर्छ र जनताहरू जसलाई चाहिँ हामीले समस्या देखाउँछौँ होइन, हाम्रो राजनैतिक समस्याहरू, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू जनताहरूलाई देखाएपछि उनीहरूलाई चाहिँ लाग्नु पऱ्यो कि होइन यो त समस्या पो रहेछ त, के गर्ने किसिमको भनेर उनीहरूको एक किसिमले मानसिक रूपले उनीहरू चाहिँ त्यो प्रति चाहिँ सचेत भइदियो भने त्यो चाहिँ पनि एक किसिमको के अरे सोल्युसन हो होइन, त्यो भनेर सोच्छु।
भन्ने सोच्नुहुन्छ तपाईँ? अथवा अहिलेलाई त्यो छोडिदिउँ होइन। अब अलिकति व्यक्तिगत कुरा पनि अब हाम्रा दर्शक दीर्घहरूले चाहिँ तपाईँको व्यक्तिगत कुराहरू पनि जान्न चाहन्छन् र हाल चाहिँ तपाईँ यो क्षेत्रमा लागेर भविष्यमा नयाँ नयाँ प्रकारका योजनाहरू ल्याउने तर्खरमा पनि हुनुहुन्छ होला।
त्यसो भएले अबको दिनमा चाहिँ के तपाईँ व्यक्तिगत रूपले चाहिँ के नयाँ योजनाहरू ल्याउने विचार गर्दै हुनुहुन्छ?
अहिले भर्खरै अब चेसुङ चलचित्र बनिसकेको छ र अब यो चाहिँ नेपालभन्दा बाहिरको हाम्रो दर्शक महानुभावहरूमा पुर्याउने अथवा प्रदर्शन गर्ने क्रम पनि चलि नै रहेको छ। र त्यस पछाडि हामीले लिम्बुवान क्षेत्रको पर्यटकीय स्थलहरूलाई चाहिँ आधार मानेर र लिम्बुवानको एउटा महत्त्वपूर्ण फुल छ वनस्पति सिङजाङ भन्ने, यसलाई आधार मानेर हामीले म्युजिक भिडियो सङ्कलन पनि निकालेर यहाँहरूको समक्ष पुर्याएको छौँ।
हजुर, सायद दर्शक दीर्घाले हेरी पनि सक्नुभयो होला, होइन?
र सायद हेर्दै हुनुहुन्छ, अहिले पनि राम्रै कुरा चलिराखेको छ। अनि अर्को कुरा चाहिँ अब अहिले तत्कालै चाहिँ हामीले लिम्बुवान क्षेत्रमा जस्तो अबसम्म बनाइएको चलचित्रहरू चाहिँ खालि धरान, दमक, बिर्तामोड लगायतका लिम्बूहरू रहेको र डायस्पोरामा रहेका लिम्बूहरूकोमा मात्रै पुर्याउने अवस्था थियो। तर त्यो अवस्थालाई तोडेर अब चाहिँ लिम्बूहरू जहाँ जहाँ हुनुहुन्छ अथवा लिम्बुवानीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको गाउँ गाउँसम्म चाहिँ लिम्बू लगायत आदिवासी जनजातिहरूको चलचित्रहरू चाहिँ लगेर देखाउने र उहाँहरूसँग चाहिँ सुझावहरू सङ्कलन गर्ने, उहाँहरूलाई मनोरञ्जन दिलाउने र एउटा अप्रत्याशित रूपले सानो बजार विस्तार गर्ने किसिमको सोचहरू तयार गरिराखेको छ, जुन चाहिँ मलाई सपोर्ट गरिराखेको मेरो इन्डिजिनियस फिल्म आर्काइभ आइएफएले चाहिँ मलाई सपोर्ट गरिराखेको छ।
हजुर,
यसमा चाहिँ अहिले लागि परिएको छ। यो चाहिँ लिम्बूहरूको शिक्षा प्रणाली अथवा चाहिँ नि लिम्बू भाषा शिक्षा सम्बन्धी एउटा आधारित एउटा प्रेम कहानीमा आधारित चलचित्र चाहिँ तयार हुँदैछ।
मा आधारित छ भने शिक्षासँग प्रेम पनि गाँसिएको छ।
हजुर हजुर हजुर।
यो त एउटा बडो नौलो काम गर्दै हुनुहुँदो रहेछ। अब यो नेपालमा यो हाम्रो लिम्बू मातृभाषाबाट तपाईँ फिल्म बनाउनुहुन्छ, यो सरकारले चाहिँ कस्तो प्रकारले तपाईँलाई सपोर्ट दिइरहेको छ कि छैन यो विषयमा?
भर्खरै पछिल्लोचोटि चाहिँ अलिकति तरङ्गहरू आएको छ, तर त्यो तरङ्गहरू आयो भन्दैमा हामीले सबै कुरो सर्भाइभ पाएको छैनौँ। अहिलेसम्म जति पनि बनिएको छ, गरिएको छ, सबै हाम्रो व्यक्तिगत प्रयासले सफल भएको हो र समग्र दर्शक महानुभावहरूको सपोर्टले मात्रै हामीहरू अहिलेसम्म सर्भाइभ गरिराखेका छौँ, जो मातृभाषामा चलचित्र निर्माण गर्छौँ नि, त्यस्तो अवस्था छ।
हजुर,
तर यस्ता चलचित्रहरूलाई केही नभए पनि अन्तर्राष्ट्रियकरण गर्नको लागि राज्यले चाहिँ अलिकति हामीलाई सपोर्ट गर्नुपर्छ। यहाँ त हामी गर्छौँ, हाम्रो त्यो चाहना हो।
गरोस् भन्ने चाहनुहुन्छ।
त्यसपछि अब हाम्रो चलचित्रहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरकै बनाउनको लागि विशेष गरेर अहिले दुई किसिमका चलचित्रहरू देशमा बनिराखेका छन् नेपालमा। त्यसमा चाहिँ हाम्रो मातृभाषामा बनिने चलचित्रहरू अत्यन्त न्यून बजेटमा बनिन्छ, न्यून किसिमको उपकरणहरू प्रयोग गरिन्छ। अलिकति अब हाई उपकरणहरू प्रयोग गर्दाखेरि अलिकति बजेट बढ्न जान्छ, बजार अलिकति अहिले तत्कालै सानो छ। तर के सोचेको छौँ भन्दाखेरि हाम्रो मातृभाषामा बनिने चलचित्रहरू चाहिँ बजार चाहिँ बिस्तारै एकदम बृहत हुने सम्भावना प्रबल छ। तर यो अहिले नेपालमा बनिरहेको अर्को कन्टेम्पोरेरी फिल्महरू छ जो नेपाली भाषामा बनिएको छ, यो चलचित्रहरूको बजार चाहिँ दिन दिनादिन खस्किँदैछ होइन। त्यसको समस्याहरू पनि आफ्नै किसिमको छन्, त्यो लामो कुरा हुन्छ।
अब तपाईँले जुन एउटा फिल्ममा नेपाली राजनीतिदेखि लिएर अनेक हिसाबले चाहिँ तपाईँले चाहिँ हामीलाई सहयोग हुनुपर्छ, सरकारबाट सहयोग हुनुपर्छ भनेर भन्नुहुन्छ, तर त्यो रूपले चाहिँ नि अब भइ पनि रहेको छैन र तपाईँले पनि त्यो अपेक्षा गरिरहनु भएको छ र अन्तत त्यो के सहयोग गर्छ त?
होइन, हामीले अब यतिन्जेलसम्म त आफै सर्भाइभ भएर आयौँ होइन। अब त हामीसँग धेरै धेरै दर्शकहरू पनि धेरै भइसक्नु भएको छ, चलचित्रको स्तर पनि हाम्रो माथि आइसकेको छ र चलचित्रहरूको पनि सङ्ख्या बढेको छ। त्यसले गर्दा हामीले अब सबैभन्दा ठुलो कुरो चाहिँ हामी आफै सक्षम हुनेतिर पो जानुपर्ने अवस्था आएको छ। जस्तो बजार व्यवस्थापनको कुरोमा, चलचित्र निर्माणको कुरोमा, चलचित्र निर्देशनको कुरोमा अथवा चलचित्रसँग सम्बन्धित कुरोहरूमा हामी आफै चाहिँ एकदमै सक्रिय हुने अवस्था आएको छ। अब के देखियो भने राजनैतिक अवस्थाहरूले अहिलेसम्मको अवस्थाले के देखायो भन्दाखेरि सरकारको मुख ताक्नु चाहिँ खासै
उचित नहोला जस्तो।
उचित नहोला जस्तो भयो।
अनि त्यसो हो भने के सर्वसाधारणबाट के अरे रकम सङ्कलन गरेर हामी चाहिँ यो फिल्म क्षेत्रमा लगानी गर्ने भन्ने हो कि के हो तपाईँको सोचाइ?
होइन, त्यसमा यस्तो छ, त्यसमा के हो भन्दाखेरि अब हाम्रो आफ्नो प्रयासको कुरो चाहिँ अलिकति लामो हुन्छ। जस्तो रकम सङ्कलन मतलब कोअपरेटिभ भन्छ नि, त्यसरी पनि चलचित्र निर्माण गर्न सकिएला होइन। यो चाहिँ अहिले हामीले लिम्बू मात्रै नभएर समस्त आदिवासी जनजातिहरूसँग त्यो अभ्यास पनि सुरु गर्दैछौँ। आफ्नै किसिमको सिनेमा हल, आफ्नै उपकरणहरू हामीले आफै लगानी गर्ने किसिमको सोचको विकास भइराखेको छ। त्यो कार्यान्वयन हुँदै पनि छ। तर के हो भन्दाखेरि सर्वसुलभ तरिकाले सर्वसाधारण हाम्रो दर्शकहरूले चाहिँ हाम्रो फिल्म चाहिँ हेर्नु पाउनुपर्छ।
जुन हामीले तपाईँले भन्नुभयो अलिक कम लगानीमा चाहिँ नि हाम्रा फिल्महरू यसरी भइरहेछ, तर नेपालको परिस्थितिमा अथवा नेपालको राजनीतिक स्थितिमा हेर्नु त जनजातिहरूको सङ्ख्यात्मक रूपले त अगाडि छ नि होइन? तर यो यसरी हाम्रो फिल्मप्रति उनीहरू सरकार व्यवस्था हुनुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
एकदमै। होइन, सबैभन्दा पहिलो कुरो त यो पुरातन सोचको सरकारको सञ्चालन, यो के भन्छ अहिले भनाइ छ नि यथास्थितिवादी।
हजुर,
अब अहिलेको यस्तो अवस्थामा पुगिसक्यो, सबैलाई थाहा छ कि आदिवासी जनजातिहरूको विषयवस्तुलाई लिएर चलचित्र बनाइयो भने विश्वस्तरमा राम्रो हुन्छ भन्ने त थाहा छ सबैलाई। तर त्यो भइकन पनि कानमा तेल हालेर बसेका छन्।
थाहा छ,
हिजो मात्रै भर्खरै पनि बजेट भाषण हुँदाखेरि पनि समग्र चलचित्रकर्मीहरूको पनि कुरा आएन होइन, आदिवासी जनजातिहरूको त परै छोडिदियो, त्यस्तो अवस्था पनि छ।
त्यो त दुःखदै कुरा भयो होइन? हजुर,
तर पनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ राज्यले हामीलाई सपोर्ट गर्नुपर्छ पर्थ्यो, तर त्यो नभए पनि हामी आफै सक्रिय हुने अवस्थामा चाहिँ चलिराखेका छौँ।
चलिरहेछौँ त्यसको माध्यम।
र अब बिस्तारै हामीलाई जस्तो अब हाम्रा अग्रजहरू केही व्यक्तित्वहरूको नाम लिन चाहन्छु, जस्तो आदिवासी जनजातिहरूको चलचित्रको आन्दोलनमा नवीन सुब्बाजी हुनुहुन्छ, उहाँले हामीलाई मार्गनिर्देशन गरिराख्नु भएको छ।
हजुर
त्यसरी अन्य केही व्यक्तित्वहरू हुनुहुन्छ जो भर्खरै आदिवासी जनजाति मातृभाषी चलचित्रकर्मीहरूप्रति सकारात्मक हुँदै हुनुहुन्छ, जो चाहिँ मूलधारको चलचित्रकर्मी हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो अवस्थाहरू हेर्दा र अहिलेसम्म भर्खरै महोत्सवहरू भयो, त्यो अवस्थाहरू हेर्दाखेरि अब बिस्तारै आदिवासी जनजातिहरूको चलचित्रहरू राम्रै हुन्छ, राम्रै सम्भावना र आश गर्न सकिन्छ।
अब यो बोल्दा बोल्दै अहिले अब चेसुङ फिल्मको चाहिँ नि अब एडिटर अहिले हाम्रो क्यामेरा चलाउँदै हुनुहुन्छ उहाँ होइन?
हजुर।
अब यहाँ चाहिँ निर्देशक यहीँ हुनुहुन्छ। अब यसको विषयमा समग्रमा अलिकति के भन्नुहोस् न,
यो त विश्वव्यापी एउटा तपाईँको समाचार ब्लग मार्फत चाहिँ समग्र हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने चेसुङ लिम्बुवानको एउटा ऐतिहासिक दस्तावेज हो।
यो एउटा ब्लग मार्फत होइन? हजुर
यसलाई चलचित्रको हिसाबले मनोरञ्जन दिएर समस्त सर्वसाधारणको दिमागमा पनि स्पष्ट रूपले पस्ने गरी र लिम्बुवानलाई चिन्ने गरी र लिम्बुवानको इतिहासलाई केही हदसम्म, हुन त लिम्बुवानको इतिहास भनेको बृहत् छ, यो सबै त समेट्न नसके पनि मैले 2018 सालदेखि 21 साल बिचको राजनैतिक उतार चढावलाई चाहिँ विशेष रूप लिएर राजा महेन्द्रले जब भूमि सुधार ऐन लागू गरेपछि लिम्बुवानवासीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, मानसिक विचलन आएको विषयवस्तुलाई लिएर चाहिँ चलचित्र चेसुङ तयार गरेको छु।
हजुर, रूपले चाहिँ बनाउनु भएको छ।
जो चेसुङ चाहिँ माङ्गेना चुम्लुङले एउटा रिक्स मोलेर एउटा संस्था, सानो संस्थाले, महिलाहरूको संस्थाले चाहिँ यसलाई चाहिँ लगानी गर्नुभएको छ। यसमा थुप्रैजना लिम्बुवानवासीहरूको चाहिँ ठुलो एउटा योगदान छ यो चलचित्रमा। म त एउटा यसलाई दिशानिर्देश गर्ने व्यक्ति मात्र हो। र यो चलचित्रको बारेमा भन्दाखेरि अति नै लामो हुन्छ, तर चलचित्र चाहिँ एकपल्ट दर्शक महानुभावहरूले हेरिदिनुहोस् होइन।
अब हेरिदिनुहोस् भन्ने चाहनुहुन्छ। अवश्य दर्शक महानुभावले सुनि पनि रहनु भएको होला होइन हाम्रो मौसमजीको अनुरोध।
र मलाई हजुर हजुर
र अब यो समयको एकदम छोटो समयको पाबन्दीमा पनि तपाईँले यस लिम्बुवान ब्लगलाई चाहिँ तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा विश्वभरि लिम्बुवान ब्लग हेरिरहने दर्शक दीर्घहरूलाई चाहिँ केही भन्नु चाहनुहुन्छ कि?
यसमा चाहिँ यो हाम्रो लिम्बुवान ब्लग जुन किसिमले एउटा स्थापित भएको छ, इस्टाब्लिस भएको छ, यो चाहिँ पहिलो गर्वको कुरा हो।
हजुर
त्यसपछि यहाँहरूको ब्लग मार्फत मैले दुई शब्द राख्न पाउनु मेरो लागि अत्यन्तै सौभाग्यको कुरा हो। यहाँहरूलाई यो ब्लगको यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद। अनि समस्त दर्शक महानुभावहरूलाई त म के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूको उपज हो म। यहाँहरूले दिनुभएको आशीर्वाद, माया, सद्भाव अनि सुझावले गर्दाखेरि आज मौसमी इम्बुङ चाहिँ मौसमी इम्बुङ हुन पाएको छ, गर्वले बोल्नु पाएको छ। र राम्रो राम्रो चलचित्रहरू निर्माण गर्नुपर्छ, निर्देशन गर्नुपर्छ भन्ने किसिमको एउटा आत्मविश्वास र आत्मबल बोक्न पाएको छु। र अब संसारभरिमा रहनुहुने समग्र लिम्बुवानवासीहरूलाई चाहिँ मेरो एउटा मात्रै अनुरोध छ, राजनैतिक रूपले अलिकति सचेत हुनु पर्यो। लिम्बुवानको बारेमा आफ्नो आफ्नो तर्फबाट, म चलचित्रकर्मी हुँ, मैले चलचित्रको मार्फतबाट लिम्बुवानको बारेमा आवाज उठाएँ, यहाँहरू आफ्नो आफ्नो किसिमले चाहिँ लिम्बुवानको बारेमा आवाज उठाइदिनु होला भन्ने मेरो बिन्ती छ।
हस् त, यहाँले समय दिनुभयो यसको लागि धन्यवाद। हस् त दर्शकवृन्द, म टङ्क सम्मान फेरि यस कार्यक्रमबाट बिदा लिन चाहन्छु र अब अर्को भेटमा यहाँहरूलाई आजकै व्यक्तित्व जस्तो व्यक्तित्वका धनीहरूलाई लिएर अवश्य नै आउनेछु। धन्यवाद।
आफ्नो थलो खोसिँदाको, आफ्नो थलो खोसिँदाको व्यथा यहाँ बुझेर, व्यथा यहाँ बुझेर आफ्नो भूमि गुमाउँदाको कथा यहाँ भोगेर, कथा यहाँ भोगेर याकथुङ थाको सङ्लो इमान सिरैमा राखौँ कि हो, सिरैमा राखौँ कि। अन्दाङ फुङ र सेकमुरीको सुगन्धमा लिम्बुवान खोजौँ कि।